मलाई पहिला धेरै गाह्रो थियो। यहाँ घरदेखि नल्का पुग्नलाई, टोइलेट पुग्नलाई अप्ठ्यारो थियो। अहिले मलाई दिगो विकासले मलाई सहयोग गरेदेखि म यहाँदेखि नल्कादेखि टोइलेटसम्म र घरदेखि मैले त्यहाँ स्कुलसम्म पुग्न सक्छु अनि बजारसम्म, त्यहाँदेखि नगरपालिका यस्तै भयो, गाउँ घुम्दै बाटै बाटै रोदै रोदै अनि घरसम्म फर्केर आउँछु म।
यसलाई कपडा फेराउने, सफा गराउने, स्कुल पठाउने, बोकौँ पिठमा हालेर त्यति गाह्रो थियो हेर्नुहोस्। त्यसपछि अब ठुलो भइसकेपछि अब ह्वीलचेयरमा हिँड्न पनि सक्छ। अनि यसले अब खाना पनि आफै पकाउँछ कहिले कहिले। हेर्नुहोस्, खाना पनि खान यसलाई सजिलो भइगयो अब।
यो कान्तिपुर पत्रिका 12 बजेतिर आउँछ। अनि मैले त्यहाँदेखि फेरि दिगो विकासदेखि लिएर सुरुमा दिगो विकासदेखि यहाँ मोहन्याल स्कुल अनि यो यहाँ आशा कटेज अनि मदरल्यान्ड बोर्डिङ अनि त्यहाँदेखि यस्तै माइक्रो फाइनान्स अनि युनिट नेपाल, त्यस्तै भएर मैले बजारतिर घुम्दै घुम्दै अनि वडा नम्बर 3 मा पुग्छु सर। म जस्ता अपाङ्गहरूलाई समाजले पनि हेला गर्छ, किनकि धेरै जस्तोले हामी जस्तालाई सोध्दैनन्, किनकि तिनीहरू बुझेको हुँदैनन्। यो समाजले पनि अलि हेप्ने गर्छ अपाङ्गहरूलाई, किनकि यो त एउटा अपाङ्ग मान्छे के काम गर्न सक्छ? कुनै पनि काम गर्नको लागि हामीलाई पहिला ऊ दिनुपर्छ, चाहे सरकार होस् चाहे नगरपालिका होस्, कुनै संस्था होस्, त्यसमा हामीलाई सहयोग चाहिन्छ अनि हामी काम गर्न सक्छौँ।
सिलाईकटाई पनि गर्छ, केही पैसा पाउँछ, आफू पनि खर्च राख्छ, हामीलाई पनि दिन्छ खर्च पानी, घरमा चलाइराखेको छ, त्यति सजिलो भएछ अहिले हजुरको।
म जस्तै अपाङ्ग भएका व्यक्ति या साथी, चाहे दिदी होस् चाहे बहिनी होस्, तिनीहरू अवसर पाएपछि कुनै पनि काम गर्न सक्छन्। तिनीहरू अगाडि पनि बढ्न सक्छन्, म जस्तै काम गर्न सक्छन्, यताउता जान सक्छन्।